फेरि पनि साथी हो, हामी अब सिजन लाग्यो भनेर अस्ति भनिसकेको थिएँ। यहाँ पर धेरै पुरानो ठाउँहरू छ हाम्रो मौरीको डुड राख्ने, यहाँनिर जाँदैछौँ अब है। तर आजकल धेरै मान्छेले राख्छ भनेको सुनेको थिएँ, हेरौँ कम्ती छ कि बेसी छ, र गएर यो डुड राख्ने हो। र हेर्दै गर्नुहोस् होला साथी हो अन्तैसँग। र यसरी नै यो तेर्सोबाट अलिकति पर छ ओह्रालो चाहिँ, यहाँ बाटो जानुपर्छ हाम्रो गाउँको। यस्तो छ बाटो चाहिँ, यस्तो छ। पहिला चाहिँ यहाँनिर घोडा हिँड्ने बाटो अरे योहरू चाहिँ।
गाडी कुद्थ्यो नि।
गाडी पनि कुद्थ्यो हेर्नुहोस् है, ठुलो पो छ त, राम्ररी हेऱ्यो भने गाडी पनि कुद्छ पो है, सफा गऱ्यो भने।
सफा पहिला त भयङ्कर सफा राख्थ्यो नि।
जङ्गल जाने बाटोहरू। ए हो, अलमोस्ट हामी पुग्ने लाग्यो साथी हो। र यहाँ माथि पनि एउटा चाहिँ जग्गा छ, पुरानो जग्गा छ यहाँ माथि, तर आजकल धेरै मान्छेले थाप्ने गरिन्छ। यता पनि मैले अघि नै तपाईँहरूलाई भनिसकेको थिएँ।
साथी हामी
आइपुगेको छौँ जग्गामा। हेर्नुहोस् है, भने जस्तो यो चाहिँ हाम्रै बक्स हो, यो पुरानो बक्स हो, पुरानो भन्दा पनि पहिल्यै राखेको हो। यो चाहिँ सर्टिङ काठले बनाएको है। र यहाँनिर एकजना कसैले राख्नु भएको रहेछ। र अब चाहिँ यो बक्स इन्स्टल गर्ने हो। यो त दामी छ नि, हेर्नुहोस् है, यहाँ हेर्नु न, यो कसको हो कुनि, एकदमै दामी लाग्यो। मजाले काँटीले अड्काउनु भएको रहेछ, बोकेर हिँड्नु पनि एकदमै सुबिस्ता। हेर्नुहोस् है साथी, यहाँ चाहिँ पहिला बसेको थियो र फेरि पनि हामी यसलाई इन्स्टल गर्दैछौँ। एकदमै दामी छ यो बक्स पनि। यसरी सानो सानो दुलो दाली चाहिँ पहिलादेखि नै मजाले बुझाउनु पर्छ। मेरो साथीहरूले बारम्बार सोधिरहेको थियो नयाँ डुडमा यो मौरी कसरी आउनु भनेर सोध्नु हुँदै थियो। पहिला सुरु त गोबरको गन्धले चाहिँ के पनि हुँदैन, मौरीलाई एकदमै राम्रै हुन्छ, केही उनीहरूलाई असर गर्दैन। कतिजनाको कमेन्टमा देखिँदै थिएँ गोबर दल्नु हुँदैन भनेर, गोबरै दल्दा पनि के पनि हुँदैन। यो सबै दुलो दाली बुच्चाको कारण चाहिँ जता पायो त्यतैबाट कमिलाहरू चाहिँ नपसोस्, अरू किरा फटेङ्ग्राहरू नपसोस् भनेर। र यस्तो डुड चाहिँ बाबाले धेरै बनाउनु भएको थियो र मैले उता सिक्किममा पनि लगेको थिएँ। एउटा चाहिँ हरायो, एउटा चाहिँ जल्यो र अब लिमिटेड छ हाम्रोमा पनि। यस्तो दामी दामी डुडहरू चाहिँ जङ्गलमा राख्नु एकदमै माया लाग्छ हौ है। अब भरे हराइहाल्यो पनि।
डढेलो पनि लाग्छ।
उयसमा त मेरो एउटा त डढेलो लाग्यो नि उता, त दामी थिएन त्यो त झन्। यसको ठिक ठाउँमा हामीले राखिदिइसकेको छौँ है। आशा गरौँ छिटो आयोस् मौरी। एकदमै राम्रो ठाउँ छ यो पनि। हामीले यहाँबाट लगभग कतिवटा जस्तो लगिसक्यो होला भाइ, यहाँबाट
लग्यौँ होला 10-12 वटा।
10-12वटा यहाँबाट लगिसक्यौँ है साथी। अब एकदमै राम्रो सिजन भएको छ है, एकदमै राइट सिजन छ। तपाईँहरूले पनि सार्नु सक्नुहुनेछ, यसरी उयो गर्नु सक्नुहुनेछ, राख्नु सक्नुहुनेछ तपाईँको ठाउँतिर है। तपाईँहरूले कहाँबाट हेर्नुहुँदैछ त्यो पनि तपाईँहरूले कमेन्ट गरेर मेन्सन गर्नु सक्नुहुनेछ। र अब सँगसँगै यसलाई चाहिँ हामी अर्को जग्गा राख्नेछौँ। तल पनि छ जग्गा, यो बक्स पनि हाम्रै हो, तल पुऱ्याउँछु है साथी। ल है साथी, हामीले राखिदिइसकेको छौँ। अब होप फर बेस्ट है, आउनु सक्छ। आयो कि त तपाईँहरूलाई भिडियो चाहिँ लिएर आइहाल्ने हो, भिडियोमा पनि तपाईँहरूलाई देखाउने हो। यहाँ यसरी सानो सानो जालीहरू छ भने पनि सफा गरिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि मौरी अड्किएपछि त सब कुरो यिनीहरूले मेजरमेन्ट गरेर आउँछ। यो इफ यिनीहरूलाई जालीहरू छ भने मन पराउँदैन, त्यही कारण सराउन्डिङ चाहिँ एकदमै सफा राखेको हुनुपर्छ। यिनीहरूले एक नापेर गइसकेपछि स्कटबीले डोर खोज्ने मौरीले नापेर गएपछि त मिस्टेक गर्दैन है। त्यो कारण यहाँ पनि खुल्ला छ नि त यसरी। र अब तपाईँहरूलाई म अर्को जग्गा पनि लगेर देखाउनेछु, हेर्नुहोस् है साथी हो, अर्को जग्गा पनि। अब फेरि ओह्रालै जानुपर्छ अर्को जग्गा जानुको लागि चाहिँ। यहाँ हेर्नुहोस् है साथी हो, यस्तो ओह्रालो जानुपर्छ। हामीले यहाँदेखि चाहिँ ऊ तल हेऱ्यो भने ऊ तलतिर रम्बी हो, तपाईँको रेलवेहरू बनिँदैछ। ऊ तल तपाईँको यो रेलवेको पुलहरू बनिँदैछ। त्यो पर चाहिँ टिस्टा ड्याम हो, यो पर चाहिँ टिस्टा ड्याम हो। आज अलिक दिन पनि राम्रो छैन जस्तो साथीहरू। उता त घर बनाएछ त है। पुगिहाल्यौँ है साथी हो, फेरि हामी अर्को जग्गामा हेर्दै गर्नुहोस् है। हेर्नुहोस् है मान्छेहरूले आमामामा यहाँ पनि राखेको रहेछ, ऊ पर पनि राखेको रहेछ। एकदमै पहिला हामी मात्रै राख्थ्यौँ है, अहिले एकदमै मान्छेहरूले पनि मजाले राख्नु थालेको रहेछ। एकदमै राम्रो हो, सबैले गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है यहाँ राखेको। आमामामा। यहाँ एउटा ऊ दुईटा तिनवटा चारवटा पाँचवटा हेर्नु त, मिरेरे राखेको छ त अन्त। यहाँ त राख्नु जग्गा पनि छैन त हौ, हाम्रो ठाउँमा त अर्कोले राख्दो रहेछ। यस्तो छ, तर यहाँ पनि एकदमै दामी जग्गा छ, डाइरेक्टली घाम पर्छ र। हेर्नुहोस् है साथी हो, मिरेरै राखेको छ, सोकेसमा सजाएर राखेको जत्तिकै राखेको छ। र हामीले त पहिला त्यहाँनिर राख्थ्यौँ, अहिले त एकदमै बेसी रहेछ। अब अर्का ठाउँमा राख्दैन पनि अप्ठ्यारो राखिरहेको रहेछ। अब के गर्नुपर्ने? टिन चाहिँ कुन छ हाम्रो यो है?
होला।
टिन